अब लिच्छवीमा आएको भनेको त तपाईँको उनीहरू त भारतमा चाहिँ हिन्दू राज्यको विकास भयो, राजपाटको सिस्टम आयो, सामन्तवादको विकास भयो, त्यो कल्चर लिएर उनीहरू आएको हुनाले यहाँकोलाई सजिलै परास्त गरेर सत्ता लियो नि।
हो
यहाँको पनि शक्तिमा भएको भए त जुधिहाल्थ्यो नि।
हो हो।
उनीहरूसँग त कल्चर थियो, अर्थात् बन्दुकै थियो भन्नुहोस् न। यहाँको भाला होला, उसँग बन्दुक थियो, भनेपछि त they are very developed. त्यसो भएकोले अब हामीले पहिला खोज्दा के खोज्नु पर्यो, हिस्ट्री कहाँबाट खोज्ने भन्दाखेरि समाज कसरी बस्यो, त्यो समाजको कल्चर के थियो, कति प्रारम्भिक त्यो थियो, त्यसले डेभलप के गर्यो, पछि त्यो कसरी चाहिँ अरूसँग घुलमिल भयो वा अरूसँग दमित भयो भन्दाखेरि आदिवासी विश्वभरि नयाँ राज्य व्यवस्थाबाट दमित छ भनेपछि नेपालको पनि के हुने भयो, दमित हुने भयो। अब अर्को एउटा कुरा मैले तपाईँलाई के बताउँछु भने नेवार यस्तो जाति हो नि जो यहाँ पहिला बस्यो। नेवार र तामाङको, खास गरी ज्यापु र तामाङको चाहिँ आजभन्दा 1700 वर्ष पहिला, 1700-1800 वर्ष पहिला उनीहरू छुटिएको थिएन, एउटै भाषा बोल्थ्यो, पुर्खा एउटै हो नि। पछि लिच्छवी कालदेखि बाहिरको मान्छे आयो, अनि मल्लकालमा आइसकेपछि बन्द समाज बनाएर यो नेवार समाज बनायो, नेपा समाज। अनि तामाङहरू या मधेसीहरू जोसुकै यहाँ आएर बसेको छ भने पनि त्यो छुट्टै एउटा जातिको रूपमा उभय भयो। अनि तामाङ र ज्यापु एक ठाउँबाट अब के भयो, फरक भयो। तामाङको ओरिजिनल आफ्नैमा बस्यो, ज्यापुको भाषा त हिन्दीसँग पनि मिसियो, मैथिलीसँग पनि मिसियो, भोजपुरीसँग मिसियो, जो जो आयो बस्यो। मल्लकालमा आएपछि छुट्टै एउटा जातिको रूपमा यो विकास भयो। तर पहिला के हो भने तामाङ र ज्यापुको चाहिँ पुर्खा एउटै भाषा एउटै थियो हाम्रो, बुझ्नु भएन। अनि अर्को चाहिँ मैले अघि नेवारको कुरा गरेको। अब यो नेवार आएपछि यसले तिनवटा कुरा भनिदियो, जाति छुट्याइदियो क्या। पश्चिमबाट आउने खसहरूलाई खे भन्यो, नाक चुच्चो भएको गोरो। यता नाक नेप्टो नेप्टो भएको जति जति जनजाति अहिले हामी भन्छौँ त्यसलाई उसले से भन्यो, भोटे भन्यो भनौँ। तराईकोलाई मर्सिया भनिदियो।
यो म एउटा कुरो क्वेसन सोधेँ, भोटेको मिनिङ के हो? किनभने धेरैचोटि युज हुन्छ, त्यसको मिनिङ चाहिँ मैले चाहिँ बुझेको छुइनँ।
भोट भनेको ठाउँ। यो हाम्रो यो हिमाली भाषामा, भोट भाषामा पहाडलाई भोट भन्छ, तराईलाई घ्याघर भन्छ क्या।
ए
यो अहिले हामी जो बसेको छौँ नि, यो इन जेनरल भोट हो।
हो।
जस्तो लार्के भोट, रसुवा भोट, मनाङ भोट, पहाडलाई भोट भन्ने, अनि यहाँ बस्ने मान्छेलाई भोटे भन्ने हो। त्यो भएर काठमाडौँमा बस्ने मान्छेले तिनवटा बनायो, एउटा भोटे भन्यो, जनजातिलाई भोटे देख्यो, भोटमूलको भन्यो यिनीहरू, बाहिरबाट आएको भनेर खसलाई खे भन्यो, खे भनेको नेपालको होइन, पछि आएको, भोटे चाहिँ यहीँको हो भन्यो। अब आफू त नेवार सुपर भयो भने उनीहरू त विकसित भएको थियो, उनीहरूको त राज्य बनिसकेको थियो, मल्लहरू आफै शासन गर्थ्यो, लिच्छवीहरू बाहिरबाट आएका थिए। अब मल्लहरू त आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै राज्य भएको नि। विश्वमा एउटा सभ्यता हो नि नेवार त, नेवार त एउटा सभ्यता हो। यो त पृथ्वीनारायण शाहले के बदमासी गर्यो भने यो सभ्यतालाई डेभलप गर्नु पर्थ्यो, इन्डियन सभ्यता ल्याएर यसलाई कुल्च्यो क्या। उनको सबभन्दा ठुलो बदमासी नै त्यही थियो।
इन्डियन सभ्यता ल्याएको भन्नाले
त्यो हिन्दू सभ्यता इन्डियाबाट आएको हो नि त, यहाँको त होइन नि त्यो।
रिलिजनको पर्सपेक्टिभबाट। ओके।
रिलिजन पनि मान्छे पनि, मानिस पनि बाहिरबाट आएका हुन्। तिनले रिलिजन पनि दिल्लीको जे छ त्यही ल्याएर आए, त्यसलाई चाहिँ यहाँ गरेर यहाँको सबलाई मेटान गर्यो नि। जस्तो पृथ्वीनारायण शाहले के भन्यो, असिल हिन्दुस्तान बनाउने भन्ने उसको नारा थियो। असिल हिन्दुस्तान बनाउने भनेपछि अरू धर्म, भाषा, संस्कृति सबलाई चाहिँ यो मात्रै फल्नुपर्छ। अनि त्यसलाई जङ्गीले के गरिदियो, 1910 को मुल्की ऐन बनायो। अनि मान्छेलाई पनि हिन्दू कास्ट सिस्टमभित्र हालिदियो। हामी जनजाति त कास्टमा त पर्दैनौँ नि, हामी त यहाँका आदिवासी हौँ। तर उसले बाहुन, छेत्री, वैश्य, शूद्र भनेर शूद्रमा चाहिँ जनजातिलाई हाल्यो। शूद्र दुई किसिम हुन्छ, एउटा पानी नचल्ने शूद्र हुन्छ। एउटा पानी चल जनजाति पानी चल शूद्रमा भयो, पानी नचल्ने भनेको चाहिँ उनकै दलितै थियो, बुझ्नु भएन कि। अनि के गर्यो, समाजलाई विभाजन गरेपछि समाज विकास हुन्छ त। मान्छे देख्दै पानी चलेर नचल्ने त अछुत तल बस भन्नु थालेपछि डेभलप हुन्छ। डेभलप त कोअपरेटिभली हुन्छ नि, एउटालाई होच्याउनु थालेपछि त डेभलप त हुँदैन। अनि काम गर्नेलाई होचो बनाउने, सवर्णले काम गर्नुहुन्न भने चाहिँ उता प्रशासन चलाउने, तपाईँको चाहिँ शिक्षा दीक्षा दिने ठाउँमा पुग्यो। त त्यसो भएकोले डेभलपमेन्टको एउटा चाहिँ विकास त्यहाँबाट नै रोकियो। अब अर्को मैले भनेको के हो भने कतिपयको नाम चाहिँ जान्ने सुन्नेले राख्छ क्या, खास गरी बाहुनले अरूको नाम देखेपछि राखिदिइहाल्छ। उनीहरू त त्यो कल्चर छ नि, उनीहरू त बाहुन हो, कल्चर छ। अब यहाँको मान्छे देख्यो, अब तराईमा खास गरी किराँती भनिदियो। किराँती भनेको यहाँको मान्छेको आफ्नो आफूले राखेको नाम होइन, संस्कृत नाम हो नि। किर भनेको सुँगुर, किर प्लस हन्त, किर हन्त, सुँगुर खाने, सुँगुरसँग बस्ने, सुँगुर पाल्ने या जङ्गली मान्छे, उनीहरू त सभ्य आर्य भयो, अनार्यभित्रको एउटा जाति भनेर पहेँलो जाति देख्यो या जोसुकै देखोस् सुँगुर पाल्ने भनेपछि तराईमा अहिले डुमलाई पनि डुम देखिन्छ, डुम भन्ने एउटा जाति छ जो सुँगुर पाल्छ। पहिला चाहिँ त्यस्तो अरू जाति रहेछ, तराईमा जो बस्यो, पहाडमा त सुँगुर हुँदैन पहिला, तराईमै हुने हो। भैँसीसँग तराईमा हुन्छ, सुँगुर तराईमा हुन्छ, पहाडमा हुने त गाई हो, अलि माथि गएपछि चौरी हुन्छ। अनि सुँगुर पाल्नेहरूलाई उसले किराँती भन्यो। अनि किराँती भनेको कुनै जाति विशेषलाई भने होइन,
एरिया अनुसारले, ठाउँ अनुसारले।
त्यो वर्ण विशेषलाई भन्यो क्या। पहेँलो वर्णको जो सुँगुर पाल्ने जाति आयो नि, जस्तो थारू भन्ला, तराईमा जो जो बस्यो त्यसलाई उनले भन्यो, सुँगुर पाल्नेलाई भनेको
ए यो पछि नाम आएको किराँती भनेर।
संस्कृत नाम हो।
सो त्योभन्दा अगाडि जस्तै किराँत डाइनेस्टी भनेर भन्छ, के हुनुपर्ने चाहिँ के हो, के भनेर बनाउनु पर्ने?
किराँत डाइनेस्टी भन्ने त अब अहिले खोज्दैछन् साथीहरूले। डाइनेस्टी भनेपछि राज्यको कुरा आयो, तर त्यस्तो डाइनेस्टी हुँदैन यो, किनभने राज्यको कन्सेप्टै थिएन।
थिएन, राज्य थिएन। अनि यलम्बरलाई चाहिँ कसरी लिने? उहाँ पनि राजा भनेर भनिन्छ एउटा हिसाबले, होइन र?
त्यो त के हुन्छ भनेदेखि यलम्बरलाई यो राईहरूले पनि हाम्रो पुर्खा हाम्रो भनेर मानेको छ, नेवारले पनि मानेको छ, तामाङले पनि मान्छ, गुरुङले पनि मान्छ। किनभने त्यो यार्लुङ जाङ्बोबाट जो पहिला मान्छे आयो नि, त्यसले यो सहर बसायो, यहाँ विकास गर्यो, म्यानम बस्यो भनेर त्योसँग जोडेर, यसको मतलब we are from the north. अनि नेवारले यसलाई एला भन्यो होइन, एला भनेको हो यलम्बरबाट आएको। तामाङहरूले यसलाई याम्बु भन्छ, याम्बु भनेको सिलौटो जस्तो खाल्डो छ यो, तर गुरु चाहिँ को? यलम्बर। त्यो यार्लुङबाट आएको है, यलम्बर होइन कि यार्लुङबाट जो मान्छे आयो त्यो चाहिँ उनीहरूले यहाँ सबभन्दा पहिला स्वयम्भूमा चाहिँ पूजा गरे। स्वयम्भूमा त बत्ती बल्थ्यो, मिथेन ग्यास होला भनौँ न, त्यसलाई उनले चिनबाट थाहा पाएर त्यो नाम चलेर आएर पानी कटाएर पूजा गरेको हुनाले नेपा भनेको त्यही हो। नेपा भनेको स्वयम्भू, ने भनेको तीर्थस्थान, तीर्थ, पा भनेको तामाङले नेपा भनेको पनि त्यही, यो नेवार समुदायले नेवार भाषामा नेपा भनेको पनि त्यही, प्योर नेपा that is त्यही नेपा हो।
सो यो नाम त पछि राखेको त्यसो भए।
अनि अब एलाबाट आयो नेपा चाहिँ त्यो हो, तीर्थस्थान भयो। अनि यहाँको नाम चाहिँ के गर्यो भन्दाखेरि त्यही गुरुको नामबाट चाहिँ मान्छेहरूले के गर्यो, यलम्बरबाटको छोटो नाममा यल भन्यो होला होइन, अब राईहरूले पुरै अझ लम्ब्याएर भन्यो होला। अब विभिन्न हिसाबले त्यो गुरुसँग जोडिएर नाम बन्यो होला। अब हामीले याम्बु भन्छौँ काठमाडौँलाई, नेवारहरूले नेपा भन्छ, अनि आफूलाई नेवा भन्छ होइन। पहिला त नेवार भन्ने शब्द त पछि नै आयो, यो त हिन्दूहरूले आइसकेपछि र जोडिदियो। नेवा मात्रै भन्दा उनीहरूको भाषा पुरा भएन होला, त्यो र जोडेपछि वाक्य विन्यास त्यो के अरे वर्ड मिल्यो नि त, त्यसरी मिलायो होला।
तर नेवा भन्नु, नेवा नेपा भन्नु र तामाङहरूले भन्ने यही ठाउँ हो। यसलाई तामाङहरूले नेपाल भन्दैन। हामीले जहिले पनि कहाँ हिँडेको भने याम्बुरी, याम्बुमा, तामाङ भाषामा याम्बु नै भन्छ। अनि नेपा भनेका तामाङले त्यो के अरे स्वयम्भू, त्यसलाई मात्रै हामीले नेपा भन्ने हो, यसलाई हामीले याम्बु भन्छौँ। अरूहरूले चाहिँ फेरि कहाँ हिँडेको भन्दाखेरि अलिक पहिलासम्म है, कहाँ हिँडेको नेपाल, तपाईँहरूलाई पनि सायद भन्नुहुन्थ्यो होला, कहाँ हिँडेको भन्दा नेपाल हिँडेको। भनेपछि यो नेपाल भन्ने चाहिँ ठुलो देखाउँदैन क्या, काठमाडौँ भेल्ली नै नेपाल हो। त्यो काभ्रेको मान्छे पनि कहाँ जाने भन्यो भने साँगा कट्नु पऱ्यो भने नेपाल जाने भन्थ्यो, हो कि होइन? त्यसो भने नेपालको जुन प्राचीन ऊ छ त्यसको चाहिँ एउटा लिमिटेसन छ। र त्योभन्दा अगाडि अहिले जस्तो कसैले एलम्बर भन्यो भन्न त पायो नि, त्यो किनभने मिथकबाट आयो क्या। त्यस्ता कुरालाई आफूले मान्दै हिँड्यो। अब त्यसलाई होइन पनि भन्नु हुँदैन। अब अहिले चाहिँ भोगिराज जस्तो साथीहरूले खोज्दैछन् बा सही कुरै नै पत्ता लगाउँछन्, किन हिजो रिसर्च थिएन नि, हिजो चाहिँ मिथकहरूबाट लियो। अब मिथकहरू पनि त्यसै बन्दैन, कुनै बेला त्यो सही नै हुन्छ, तर त्यसको कन्टिन्युसन नभएपछि मान्छेले सुन्दै सुन्दै जाँदा त्यसको अनेकौँ कथा हाँगा हाल्दै जान्छ नि, that is the, त्यसलाई हामीले मिथक भन्छौँ। हाम्रो पनि कतिपय यस्ता कुराहरू हुन्छन्। तपाईँ चाहिँ तराईमा गएर बस्नुभयो, 5-7 पुस्ता भइसकेपछि तपाईँले बुझ्ने काठमाडौँ अर्कै हुन्छ। अब त्यो मिथकै हुँदै जान्छ क्या, किन आफ्नोसँग कन्टिन्यू जोडियो भने हिस्ट्री भयो, जोडेन भने मिथकीय भयो।